मकवानपुर जिल्लामा 2076 साल माघ 3 गते भएको अजिता भुजेल हत्याकाण्ड र असार 1 गते भएको सुस्मिता थापा क्षेत्री हत्याकाण्डले धेरै सनसनी मचिएको थियो र उक्त घटनामा उक्त दुवै घटनाहरू जघन्य अपराध हो भनेर आम रूपमा सबै क्षेत्रको चासो पनि बढेको थियो र सबै क्षेत्र यसमा आक्रोशित भएर लागेको पनि थियो। अधिवक्ता मनप्रसाद भट्टराईसँग हामीहरू उक्त मुद्दाका सम्बन्धमा के कस्तो अवस्थामा छ र घटनाको प्रकृति कस्तो थियो भन्ने बारेमा केही कुराहरू यहाँ जानकारी गराउन गइरहेका छौँ। त्यो अजिता भुजेल हत्याकाण्डका सम्बन्धमा त्यो घटनाको सामान्य पृष्ठभूमि र अहिले मुद्दा कुन अवस्थामा छ छोटकरीमा बताइदिनु।
धन्यवाद। अजिता भुजेल हत्याकाण्ड हेटौँडामा भएको एउटा अत्यन्त अमानवीय, अमानुषिक र क्रूर यातनापूर्ण जघन्य अपराध घटेको थियो। यसको पृष्ठभूमि र घटनाको कारणमा यी नेपाल सरकारले अभियोजन गरिएका प्रतिवादीहरूले 2076 10 3 गते राति थाना भर्याङ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 थाना भर्याङ स्थित ट्रकमा लगी निज अजिता भुजेल, जो नेपालमा पहिलो पटक तेस्रो लिङ्गीका हैसियतले नागरिकता प्राप्त गर्ने व्यक्ति थिइन् र निजलाई सेक्सुअल इन्टरकोर्स अथवा यौनजन्य क्रियाकलाप गर्ने शर्तमा बोलाइयो र त्यसमा सेक्सुअल इन्टरकोर्स पुरा भइसकेपछि अर्थात् त्यो कार्य भइसकेपछि रकम लिने दिने विषयमा विवाद भएका कारणले उहाँलाई हत्या गरियो। सोही ट्रकको क्याबिनमा अर्थात् ड्राइभर, चालक र सहचालक रहने जुन क्याबिन रुममा हो त्यहाँ सबै प्रतिवादीहरू यो सिमन परियार समेतका व्यक्तिहरूले उक्त घटना अत्यन्त नृशंस किसिमले घटना घट्न पुगेको अवस्था थियो र सिमन परियार समेतका 6 जना प्रतिवादीहरू उप नेपाल सरकारले उक्त घटनाको अनुसन्धान गरिरहेको अवस्थामा लास फेला परेपछि पहिचान पश्चात लामो ठुलो अनुसन्धान भइरहेको अवस्था थियो, धेरै प्रयास गरिरहेको थियो। प्रतिवादीहरू पत्ता नलागेको फरार रहेको अवस्था हुनाले अनुसन्धानमा काठमाडौँबाट विशेष टोली समेत आइसकेपछि प्रतिवादी मध्येकी डोलमाया तामाङको साथबाट अजिता भुजेल को मोबाइल युज गरेको, प्रयोग गरेको पत्ता लागेपछि प्रस्तुत वारदातको सम्बन्धमा निकै लामो समयपछि अनुसन्धान थालनी भएको अवस्था थियो र प्रस्तुत मुद्दामा एलिसा डोलमाया तामाङ बाहेकका 5 जना पुरुष प्रतिवादीहरूलाई समग्र रूपमा कर्तव्य ज्यान, जबरजस्ती करणी, डाका र चोरी समेतमा गरी सामूहिक जबरजस्ती करणी बापतको 5 वर्ष थप कैद गर्दा समग्रमा पुरुषलाई 54 वर्षको जेल सजायको अभियोजन गरेर नेपाल सरकारले अनुसन्धान पश्चात सम्मानित मकवानपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको अवस्था छ। प्रतिवादी मध्येकी एलिसा भन्ने डोलमायाको हकमा चोरी भएको मोबाइल गैर कानुनी तरिकाले राखेकोले मुलुकी अपराध संहिता 2074 को दफा 287 बमोजिम उहाँलाई 5 वर्ष कैद, 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजायको कानुनद्वारा उहाँलाई अभियोजन गरिएको छ। त्यो कसुर को अभियोजन गरिएको अवस्था थियो र उहाँलाई 1 लाख रुपियाँ थुन्सेको आदेशमा 1 लाख रुपियाँ धरौटी माग गरिएकोमा उहाँले समयमा दाखिल गर्न नसक्नु भएका कारणले चितवनमा थुनामा रहनुभएको थियो। हाल उहाँ 1 लाख रुपियाँ दाखिल गरे पश्चात उहाँ चाहिँ अहिले तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्दै हुनुहुन्छ। अब लकडाउन खुलेको अवस्था अर्थात् बन्दाबन्दी खुलेको अवस्था हुनाले त्यो मुद्दामा वादी नेपाल सरकारका प्रमाणमा उल्लेख भएका सबुत प्रमाणका साक्षीहरू, प्रतिवादीहरूले उल्लेख गर्नुभएका प्रमाणखण्डका साक्षीहरू बुझी सो मुद्दामा बुझी अगाडि बढ्नुपर्ने भएको हुनाले प्रमाण मुकररको पेशी अब सम्मानित मकवानपुर जिल्ला अदालतमा हुनेछ। तत्पश्चात प्रमाणहरू परीक्षण हुनेछन्। प्रमाण ऐन 2031 को दफा 18 बमोजिम उहाँहरूले अर्थात् अदालतमा आएर मौकामा गरेका कागजहरूलाई समर्थन हुने गरी वादी नेपालका सरकारका साक्षी तथा प्रतिवादीका साक्षीको बकपत्र पश्चात प्रस्तुत मुद्दामा अनि निर्णय फैसलामा हामी पुग्नेछौँ र अदालत पुग्नेछ।
भने अरू एकजनाभन्दा बाहेक सबै थुनामा छन् अहिले।
अहिले 5 जना थुनामा रहेको अवस्था छ, किनभने उहाँहरूलाई अभियोजन गरिएको भनेको ज्यान सम्बन्धी कर्तव्य ज्यानमा 25 वर्ष, समग्रमा 54 वर्षको अभियोजन पुरुषहरूलाई गरिएको हुनाले प्रति व्यक्ति हुन्छ अभियोजन, 54 वर्षको अभियोजन गरिएको छ र यसमा मुलुकी अपराध संहिता 2074 को दफा 41 क र घ को जबरजस्ती करणी क्रूर अमानवीय किसिमले हत्या गरेको र त्यसमा पनि जबरजस्ती करणी गरी हत्या गरेको हुनाले त्यसमा त्यसको समेत गर्दा आजीवन कारावासको सजायको माग दाबी रहेको पनि अवस्था छ।
एकजनालाई।
तर कैद हिसाब गर्दाखेरि 54 वर्षको अभियोजन गरिएको हुनाले यो मुद्दा गम्भीर, कठोर, नृशंस, क्रूर र अमानवीय छ भन्ने यसै देखिन्छ। वादी नेपाल सरकारको त्यो बमोजिमको अभियोजन छ। अब दोस्रो जुन यहाँले जिज्ञासा राख्नुभयो सुस्मिता हत्याकाण्डको सम्बन्धमा, सुस्मिताको मुद्दामा चाहिँ हाल सम्मानित मकवानपुर जिल्ला अदालतको आदेश बमोजिम प्रतिवादीहरू थुनामा रहेको अवस्था छ। त्यस दुवै घटनाहरूको पृष्ठभूमिलाई हेर्ने हो भने अजिताजीको घटनाभन्दा सुस्मिताजीको घटना फरक रहेको अवस्था छ। सुस्मिताजी पीडित रहनुभएको घटनामा अजिताजीको घटनामा पूर्ण रूपमा पृथक पृथक मानिसहरू, फरक फरक मानिसहरूको संलग्नता रहेको देखिएको अवस्था छ भने सुस्मिताजीको घटनामा परिवारका सदस्यहरू, परिवारका आफ्नै परिवारभित्रका व्यक्तिहरूद्वारा भएको घटना हुनाले यो पृथक र झन फरक गम्भीर किसिमको रहेको अवस्था छ। यसमा पनि दुईजनालाई जन्मकैदको माग दाबी गर्दै आजीवन कारावासको सजाय गरिएको छ। एकजनालाई सजायको अभियोजन बराबर सजायको अभियोजन गरिएको छ, 25 वर्ष बराबरको सजायको अभियोजन गरिएको छ र दुईजनाको हकमा मतियार षड्यन्त्रको रूपमा अभियोजन गरिएको छ र अहिले हाल उक्त मुद्दा सम्मानित मकवानपुर जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। त्यसमा फरार रहनुभएका प्रतिवादी अरुण कार्की, प्रतिवादी बनाइएका अरुण कार्की यो अहिले मौकामा पक्राउ पर्नुभएको अवस्था थिएन र उहाँ पक्राउ परेर आए पश्चात अर्थात् म्याद जारी भइसकेको छ सम्मानित मकवानपुर जिल्ला अदालतबाट, म्यादमा हाजिर भएर उहाँले बयान दिनु भए पश्चात प्रस्तुत मुद्दामा सबै थुन्सेका प्रक्रियाहरू पुरा हुनेछन् र प्रमाण मुकरर भनेको प्रमाण बुझ्ने आदेश हुनेछ। त्यसपछि मुद्दामा निर्णय र निष्कर्ष हुनेछ।
तपाईँले यी दुवै मुद्दाहरू हेरिरहनु भएको छ, यसमा अपराधबाट पीडित हुनेहरूलाई यो उनीहरूले गर्नुपर्ने के अनि उनीहरूले चाहिँ के के प्राप्त गर्न सक्छन् यो मुद्दाहरूमा?
अपराध पीडितलाई हाम्रो फौजदारी न्याय प्रणालीमा, नेपालको फौजदारी न्याय प्रणालीमा अपराध पीडितहरूलाई वास्ता नगरिने, उहाँहरू चाहिँ छायामा पर्ने, ओझेलमा पर्ने, गुमनाम हुने र प्रतिवादीहरू, अभियोजन गरिएका प्रतिवादी कसुरदारहरूले अभियोग दाबी बमोजिमको सजाय भए पश्चात उहाँहरू जेलमा कारागारमा जानु भए पश्चात अब नेपाल सरकारले, वादी नेपाल सरकारले हामी मुद्दामा सफल भयौँ, जित्यौँ, हाम्रो उपलब्धि हासिल भयो भन्ठान्ने र पीडितहरूले फलाना प्रतिवादीहरू हामीहरूका व्यक्तिलाई मार्ने हत्याराहरू जेलमा गइहाले, हामीलाई त भइगयो नि भनेर आत्मिक सन्तुष्टि लिने बाहेक क्षतिपूर्तिका अवस्था, पुनर्स्थापनाका कुरा, सुरक्षाका कुरा, समाजमा शान्ति सुव्यवस्थाका कुरा, सुरक्षित पूर्ण तरिकाले रहन पाउने अधिकारका कुराहरू तर्फ चाहिँ नेपालमा त्यो किसिमको ध्यान दिने अर्थात् पीडित मैत्री शासन के अरे कानुनी अवधारणाको विकास भएको थिएन। त्यसैले पीडित मैत्री कानुनी अवधारणा अनुसार संविधानको धारा 21 मा अपराध पीडितका अधिकार सम्बन्धमा व्यवस्था गरियो। त्यसलाई परिपूर्ण गर्नका लागि, कार्यान्वयन गर्नका लागि अपराध पीडित संरक्षण सम्बन्धी ऐन 2075 साल असोज 2 गते लागू भएको छ। त्यसमा विभिन्न अधिकारहरूको व्यवस्था पीडितको हकमा भएका छन्। अधिकारहरूलाई हेर्ने हो भने यसमा मूल रूपमा सूचनाको अधिकारलाई हामीले एक नम्बरमा त्यो ऐनमा व्यवस्था गरिएको छ, त्यसलाई लिन सक्छौँ। दोस्रो नम्बरमा क्षतिपूर्तिका कुराहरू दोस्रो नम्बरमा हामी लिन सक्छौँ। तेस्रो नम्बरमा पीडितले समाजमा शान्तिपूर्ण तरिकाले बस्न पाउने अधिकारको कुरा र उहाँले चाहिँ स्थापित हुन सक्ने, समाजमा निर्भयता साथ उहाँले बाँच्न पाउने अधिकारलाई उहाँले उपभोग गर्ने कुराहरूलाई गरिएको छ। मूल रूपमा तीनटा कुराहरू, सूचनाको अधिकार, क्षतिपूर्तिको अधिकार र पुनर्स्थापना र पुनर्मिलनको अधिकारलाई पनि यो ऐनले व्यवस्था गरेको छ।
यसमा अपराध त हुन्छ, तर यो अपराधबाट पीडित भइसकेपछि जस्तै जाहेरी दिइन्छ नि, जाहेरी दिइन्छ अनि त्यसमा सरजमिनहरू हुन्छ, मौकाको मुचुल्काका साक्षीहरू हुन्छन्, उनीहरूको अधिकार के छ? यदि उनीहरूले आफ्नो कर्तव्य पुरा गरेनन् भने मुद्दाको अवस्था कस्तो हुन्छ र यिनीहरूलाई सजाय हुने व्यवस्था छ कि छैन यो अपराध यो अहिलेको कानुनमा?
अपराध पीडित संरक्षण सम्बन्धी ऐन 2075 ले मौकामा घटनाका पीडितहरूलाई पनि कर्तव्य तोकिएको छ। सो ऐनमा कर्तव्य तोक्दा त्यसमा मुख्य चारवटा कुराहरूको कर्तव्य तोकिएको छ। एक नम्बरमा यदि पीडितले अनुसन्धानलाई सहयोग गर्नुपर्दछ भन्ने कर्तव्य तोकिएको छ। अदालतमा उपस्थित भइसकेपछि मौकामा गरेको बयान प्रतिकूल, जसलाई हामी होस्टाइल बयान भन्छौँ, विरुद्ध बकपत्र भन्छौँ, विरुद्ध बकपत्र नगर्ने, पहिला जाहेरी दिँदा वा कागज गर्दा, मौकामा कागज गर्दा मैले कागज गर्ने, स्वेच्छाले कागज गर्ने, घटनाको बारेमा वास्तविक कुरा राख्ने, तर पछि दबाब, प्रभाव र अभावका कारणले पीडितहरूले वा वादी नेपाल सरकारका साक्षी हुन् अथवा प्रतिवादीका वादी नेपाल सरकारका साक्षी समेतले अदालतमा होइन यो त मलाई प्रहरीले पढ्न देख्न नसुनिकन कागज गराएको हो, मैले त्यो कुरा चाहिँ थाहा पाइनँ, मौकामा मलाई त्यो कुरा थाहा पनि भएन भनेर जुन एउटा गैर जिम्मेवारीपूर्ण तरिकाको बकपत्र अदालतमा गर्नेछ, त्यसले न्याय सम्पादन कुरामा स्वच्छ न्याय सम्पादनको क्रिया र त्यसले चाहिँ स्वच्छ सुनवाईमा असर पार्ने भएको हुनाले त्यसरी मौकामा गरिएका घटना विवरणका कागजहरू, वस्तुस्थिति मुजुल्काका कागजमा काम गर्ने, कागज गर्ने व्यक्तिहरू, बरामदी मुजुल्कामा काम बस्ने व्यक्तिहरूले अदालतमा उपस्थित भएर आफूले मौकामा गरिएको कागज अनुसारको वा लेखाइएको व्यवहारलाई नै हुबहु सम्पुष्टि पुष्टि प्रमाणित र खण्डन नहुने किसिमले, विरुद्ध नहुने किसिमले अदालतमा उपस्थित भएर बकपत्र गर्ने कर्तव्य हुन्छ। केवल मौकामा मैले कागज गरिदिइहाल्ने, प्रहरीले मलाई भनिहाल्यो, मैले लेखिदिइहालेँ र अब मेरो कर्तव्य पुरा भयो, मेरो ड्युटी पुरा भयो, मेरो भूमिका पुरा भयो, मैले गरेँ समाजमा भन्ने कुरा मात्रै नभइकन त्यसलाई अदालतसम्म, अन्तिम तहसम्म अदालतमा प्रमाण, प्रमाणीकरण, पुष्टि, प्रस्तुतिकरण र प्रमाणीकरण अर्थात् प्रमाणको प्रस्तुतिकरणसम्म उपस्थित भएर त्यो कुरालाई चाहिँ पुष्टि प्रमाणित गरेर बकपत्र गर्नुपर्ने जिम्मेवारी तोकिएको अवस्था छ।
यदि ती जाहेरवाला, सरजमिन मुचुल्काका, घटनास्थल मुचुल्काका साक्षीहरू आएनन् भने तिनीहरूलाई सजाय हुने व्यवस्था छ कि छैन?
साक्षीहरू विभिन्न तहका साक्षीहरू हुन्छन्, जस्तै सरकारी ओहदाका जिम्मेवार व्यक्तिहरू हुन्छन्, जस्तै पोस्टमार्टम गर्ने डाक्टर, जसले मृतकहरूका अजिता भुजेलको होस् वा सुस्मिता केसीको थापाको होस्, अर्थात् अपराध पीडितहरूका स्वास्थ्य परीक्षण गर्ने अथवा शव परीक्षण गर्ने डाक्टरहरू, विशेषज्ञहरू, त्यस्ता व्यक्तिहरू उपस्थित नभएको अवस्थामा अनिवार्य रूपमा उहाँहरू उपस्थित भएर पोस्टमार्टम रिपोर्टलाई वा घटनाको दिएको आफ्नो वैज्ञानिक प्रस्तुति वा प्रमाणीकरण कुरालाई, परीक्षण गरिएको प्रतिवेदनलाई पुष्टि हुने, परिपुष्टि हुनलाई उपस्थित भएर बकपत्र गर्नुपर्छ। यदि त्यसरी प्रहरी प्रतिवेदकहरू, डाक्टरहरू र विशेषज्ञहरू अदालतमा आएर जबसम्म त्यो कुरालाई प्रमाणित गर्दैनन्, प्रस्तुति गर्दैनन् र आफूले दिएको पहिलेको प्रतिवेदनलाई, पहिलेको रिपोर्टलाई, पहिलेको आफ्नो प्रतिवेदनलाई पुष्टि प्रमाणित गरिँदैन भने त्यो अवस्थामा सरकारमा रहेका सार्वजनिक ओहदामा रहेका व्यक्तिहरू जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई कारवाही गर्ने व्यवस्था छ। मौकामा कागज गरेका कुरा अनुसारको अदालतमा आएर प्रमाणीकरण नगर्ने, जिम्मेवारी पुरा नगर्ने व्यक्तिहरूलाई पुरानो हाम्रो चाहिँ मुलुक ऐन अब 115 नम्बरमा व्यवस्था थियो कि उहाँहरूलाई चाहिँ 50 रुपियाँसम्म जरिवाना गरेर प्रमाणमा लिने व्यवस्था थियो र अहिले पनि त्यसलाई निरन्तरता दिएको छ। त्यसकारण मौकामा कागज गर्ने व्यक्तिले अब मेरो भूमिका सिद्धियो भनेर मात्रै भूमिका पुरा भएको हुँदैन, उहाँहरूको जिम्मा कायम रहन्छ।
प्रहरीमा कागज गर्ने मान्छेहरू सबै आएर अदालतमा बयान गरे भने मात्रै त्यो प्रमाण चाहिँ पुष्टि हुने भयो अथवा उसले सजाय पाउने सम्भावना बढी हुने।
जुन जुन व्यक्तिहरू घटना विवरण कागजमा, बरामदी मुजुल्कामा, लास जाँच घटनास्थल प्रकृति मुजुल्कामा बस्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँ ती व्यक्तिहरू चाहिँ अदालत समक्ष आएर निरन्तर रूपमा आफ्नो भूमिका के रहन्छ भनेर अदालतलाई सहयोग गर्ने कामबाट चाहिँ उहाँहरू विचलित हुने, पछि हट्ने अथवा विरुद्ध बकपत्र गर्ने कुराले चाहिँ न्याय सम्पादन कार्यमा अवरोध पुर्याउँछ। त्यसले सही किसिमको न्याय सम्पादनमा सहयोग गरेको मानिँदैन।
अब अहिले हामीहरूले हेर्दाखेरि अजिता भुजेल ब्लू डायमन्ड सोसाइटीको अगुवा नै हुनुहुन्थ्यो। त्यसै गरी सुस्मिता केसी थापा क्षेत्री एउटा बुहारी हुनुहुन्थ्यो। यी दुइटै प्रतिनिधिमूलक घटनाहरूलाई हेर्दाखेरि जसरी मानिसहरू अदालतमा न्याय हुनुपर्छ भनेर आए, यसलाई त गलत मान्न सकिँदैन नि। यो त
गलत मान्न सकिँदैन, किनभने अहिले अब हामी पनि के भन्छौँ भने न्यायमा पहुँचका कुराहरू गर्छौँ, सूचना अदालतमा आफ्ना रणनीतिक योजनाहरू छन्, अदालत समुदायमा अदालत जस्ता कार्यक्रमहरू हामीले अदालतको तर्फबाट सञ्चालन भइरहेका छन्। ती कार्यक्रमहरूले समुदायमा जानुपर्ने, समुदायमा सचेत बनाउनु पर्ने र समुदायप्रति पनि अपराध नियन्त्रणमा समुदायको पनि भूमिका रहनुपर्ने हुनाले त्यस्ता कुराहरूलाई, ती क्रियाकलापहरूलाई त्यसले गलत हो अर्थात् बेठिक हो, गैर कानुनी हो, कानुन विपरीत हो भन्नु हुँदैन। समुदायले त के चाहन्छ मात्रै, समुदायको अभिष्ट भनेको स्वच्छ न्याय सम्पादन हुनुपर्छ भन्ने माग अभिष्टभित्र त्यो हो।
भोलि यस्ता घटनाहरू नदोहोरिउन् भन्ने अर्थमा सबै मान्छेहरू आएका न।
समाजमा शान्ति सुव्यवस्था कायम राख्न र उहाँहरूको अभिष्ट भनेको कुरा त प्रस्तुत घटनामा वा बाँकी घटनामा हुनेवाला, अब बाँकी आगामी दिनमा हुने घटना वा भइरहेको घटनामा शुद्ध न्याय सम्पादन हुनुपर्दछ र अदालतले शुद्ध न्याय सम्पादनका लागि कसुर अनुसारको सजाय हुनुपर्छ र कसुरदारले सजाय पाउनुपर्छ भन्ने त त्यो त राज्यको, वादी नेपाल सरकारको, जाहेरवाला तर्फबाट उपस्थित कानुन व्यवसायीहरूको, प्रतिरक्षी अर्थात् प्रतिवादी तर्फबाट उपस्थित भएका कानुन व्यवसायीहरूको, अदालतको, स्टेक होल्डरको, कानुन न्यायसँग सरकारवाला सबैको अभिष्ट भनेको त स्वच्छ न्याय सम्पादन र स्वच्छ न्याय सम्पादनमा मद्दत पुर्याउनु पर्ने, सहयोग गर्नुपर्ने दायित्व भएको हुनाले त्यसलाई त्यसरी आउने समुदायलाई, त्यसरी राख्ने इच्छुक व्यक्तिहरूलाई, त्यसरी अदालत सामु उपस्थित हुने व्यक्तिहरूलाई त्यसलाई नकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने मलाई व्यक्तिगत रूपबाट लाग्दैन। त्यसले बरु न्याय सम्पादनमा सहयोग पुग्छ, मद्दत पुग्छ, त्यसबाट अदालत त्रसित हुँदैन। सबुत प्रमाणको अदालतले विश्लेषण गर्छ। तर अदालतलाई सहयोग गर्नुपर्ने कुरा पूर्व मैले यहाँ चाहिँ जोडदार गर्नु पर्दाखेरि जाहेरवालाले आफू सही समयमा अदालतमा उपस्थित हुने, मेरो काम कारबाही कहाँ पुगेको छ भन्ने जानकारी राख्ने, विरुद्ध बकपत्र नगर्ने, सूचना वा ओतन परिवर्तन भएको अवस्थामा सो कुराको जाहेरी वा जानकारी अदालतलाई समेत गराउने अपराध पीडित संरक्षण सम्बन्धी ऐन 2075 मा तोकेको हुनाले त्यो दायित्व त्यसरी आउने समुदायका प्रतिनिधिमूलक व्यक्तित्वहरूलाई पनि जान्छ।
चाहिँ मुद्दा हालेर चाहिँ प्रतिवादीहरू थुनामा जाँदैमा मुद्दा सकिँदैन। त्यसको चाहिँ कन्टिन्यू त्यो फैसला नभइन्जेलसम्म चाहिँ बुझिरहनु पर्यो आफ्नो मुद्दा कुन स्टेजमा छ, साक्षी प्रमाण कहिले हाजिर गराउने, बयान कहिले गराउने भन्ने कुरो तपाईँलाई आयो।
मौकामा गरिएको कुरालाई थुन्सिक प्रयोजनको लागि वा त्यसले चाहिँ एउटा एक हदसम्म मात्रै प्रमाणको रूपमा लिइने हुनाले तिनै चरणमा अनुसन्धानको क्रममा, अभियोजनको क्रममा र मुद्दा फैसला हुँदा ट्रायलको स्टेजमा पनि उहाँहरूले अदालतमा आएर आफूले मौकामा गरेको कागजलाई सम्पुष्टि हुने, पुष्टि प्रमाणित हुने, जोरदार आफूले जे कागज गरेको छ त्यसमा परिवर्तन नहुने गरी, त्यस व्यवहारलाई फरक नपर्ने गरी बकपत्र गर्ने कुरा राख्ने प्रस्तुति हुने भइसकेपछि त्यो दायित्व पुरा गरुन्जेल उहाँहरू निरन्तर रूपमा लाग्नुपर्छ, ताकि थुनामा ल हामीले चाहिँ फलाना फलाना व्यक्तिहरूलाई चाहिँ थुन्सेको आदेश बमोजिम थुनामा जानुभयो, अब हाम्रो त विजय प्राप्त भयो भनेर घरतिर गएर बसेर यसमा सफलता हुँदैन। यो समुदायले बुझ्नुपर्ने कुरा छ।
घटनास्थलमा भएका सही गर्ने मान्छेहरू, सर्जमिनमा भएका मान्छे, यी सबै साक्षी हुन्, सरकारको साक्षी होइन त?
ती त प्रत्यक्ष रूपमा साक्षी हुन् जसले निर्णय बिन्दुमा पुर्याउनका लागि, न्याय सम्पादनको निर्णय बिन्दु पुर्याउनका लागि आधारस्तम्भ हुन्।
जसले सहयोग गर्ने।
आधारस्तम्भका आधारबाट तिनीहरूले चाहिँ भोलि विश्लेषण गरेर तिनै प्रमाणलाई, किनभने फौजदारी मुद्दाहरू स्वाभाविक रूपबाट यी लिखत प्रमाणसँग आधारित होइनन्। जस्तै देवानी मुद्दामा के हुन्छ, जग्गा कसको, कति क्षेत्रफल छ, लाल जग्गा धनी प्रमाण पूर्जा छ कि छैन, त्यो कुरा हेरिन्छ। तर फौजदारी मुद्दामा त्यसरी हेरिँदैन। प्रत्यक्ष रूपमा देखेका कुरा व्यक्ति नै यसमा चाहिँ प्रमाणका रूपमा उपस्थित हुनुपर्ने भएको हुनाले देवानी दायित्वभन्दा फौजदारी दायित्वमा त्यस्ता मौकामा कागज गर्ने व्यक्तिहरूको चाहिँ अहम भूमिका रहन्छ, जो मौलिक प्रमाण हुन्, मौलिक प्रमाणको रूपमा उनीहरू उपस्थित भएर प्रमाणित गर्नुपर्दछ।
यी दुवै घटनाहरू नेपालमै चर्चा रहे, विदेशमा बस्ने मान्छेहरूको पनि बढी चासोको विषय रह्यो, अजिता भुजेलको पनि सुस्मिताको पनि। र यो मुद्दाहरू तपाईँले हेरिरहनु भएको छ। अपराधीहरूले सजाय पाउनु पर्यो, पीडितहरूले न्याय पाउनु पर्यो भनेर जुन तपाईँले गरिरहनु भएको छ, यस सम्बन्धमा तपाईँको अन्तिममा के भनाइ छ?
अपराध पीडितहरूलाई चाहिँ हतोत्साहित होइन, उत्साह, उहाँहरूलाई प्रोत्साहन र उहाँहरूलाई चाहिँ ऊर्जा दिने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, सुरक्षा दिने काम चाहिँ समुदाय, प्रहरी, राज्य र सम्पूर्ण न्याय प्रणालीसँग आबद्ध रहेका सरकारवाला कर्मचारीज्यूहरू सबैको भूमिका, आम नागरिकको भूमिका हुनाले यो बडा समसामयिक विषय छ। समसामयिक विषयमा छलफलमा सहभागी बनाउनु भयो। हवस् त, धन्यवाद, नमस्कार।